यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसैगरी यस खिजिदेम्बा गाउँपालिका वडा नम्बर 4 का वडा सचिव वीर कुमार सुनुवारज्यूलाई पनि म यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि स्वास्थ्य चौकी खिजिकातीका स्वास्थ्य प्रमुख शारदा खत्रीज्यूलाई पनि म यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसैगरी स्वास्थ्य चौकीका होइन त्यो बनाएको त बनाएको छ। हाम्रो अतिथिको आसन ग्रहणको क्रम जारी नै रहेको छ। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै खिजिदेम्बा वार्ड नम्बर 4 का वडा सचिव वीर कुमार सुनार। यो सम्मान कार्यक्रममा प्रमुख अतिथि सुशीला तामाङज्यू र यसै समूहका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू पनि यहाँ सम्मान कार्यक्रममा सहभागी भइदिन म अनुरोध गर्दछु। सञ्जालका समितिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले तालिका ठटाएर यहाँ सम्मान गरिदिनु हुनका लागि पनि म अनुरोध गर्दछु। ताली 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 ताली। अबिर अबिर अबिरले पनि रङ्गाइदिनु ल अध्यक्षज्यू। जोरदार तालीका साथ सम्मान गरिदिनु होला।
तपाईँको मोबाइल अलिकति डिस्टर्ब गर्यो मलाई।
फुलबारी आमा समूह सञ्जाल खिजिदेम्बा 4 ओखलढुङ्गा सम्मान पत्र श्री वीरकुमार विनिसा सुनुवारज्यू खिजिदेम्बा 4 खिजिकाती ओखलढुङ्गा। फुलबारी आमा समूह सञ्जालको लागि 8 आना जग्गा र नवनिर्मित शिव मन्दिरको लागि गजुर निशुल्क रूपमा उपलब्ध गराइदिनु भएकोमा सधन्यवाद यो सम्मान पत्र प्रदान गर्दछौँ। यहाँहरूको जोडी सधैँ सेवाभावमा डुब्न सकोस्, सुन्दर भविष्यको कामना गर्दछौँ। निर्मला नेउपाने अध्यक्ष एवं फुलबारी आमा समूह सञ्जाल परिवार खिजिदेम्बा 4 ओखलढुङ्गा। प्रमुख अतिथि सुशीला तामाङ खिजिदेम्बा गाउँपालिका ओखलढुङ्गा।
धन्यवाद उपाध्यक्षज्यू। सम्मान कार्यक्रमका साथसाथै म आफ्नो मन्तव्य, शुभकामना मन्तव्य र यो एउटा अर्को पनि सम्मान पत्र छ, किनभने हामीलाई यो मन्दिर निर्माण गर्नका यो महिला शीर्षकमा पालिकाबाट विनियोजित भएको रकम हुनाले हामीले यो एउटा पालिकालाई पनि सम्मान गरौँ है भन्ने हैसियतले हामीले पालिकालाई पनि एउटा सम्मान पत्र, पालिकालाई पनि सम्मान पत्र वितरण गरेका छौँ र सम्मान पत्र वितरण गरिदिनु हुनका लागि सम्पूर्ण यस आमा समूह सञ्जालका सदस्यज्यूहरू आएर सम्मान गरिदिनु हुन र यस वडाका जनप्रतिनिधिले पनि यहाँ सम्मान गरिदिनु हुनका लागि साथ सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। अगाडि सरौँ, अगाडि सरौँ। यस्तो शुभ कार्यमा सबैजना सञ्जालका समितिज्यूहरू र वडाका जनप्रतिनिधिज्यूहरूले पनि सहयोग गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। धन्यवाद। खिजिदेम्बा गाउँपालिकालाई पनि हामीलाई यत्रो मन्दिर निर्माण गर्ने अवसर दिनुभएको छ। अझै पनि अहिले।
धन्यवाद उद्घोषक बुहारीज्यू तथा बाल विकास साहसी बाल विकास केन्द्रका सहयोगी जितमाया सुनारज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सुशीला तामाङज्यू, फुलबारी स्वास्थ्य आमा समाज सञ्जालका अध्यक्षज्यू, यस्तै यस वडाका हाम्रा विकास प्रेमी नवनिर्वाचित अथवा निर्वाचित सदस्यज्यूहरू, 2082-83 सालका यो महान चाड भनौँ, प्रत्येक वर्ष यही प्राङ्गणमा रमाइलोका साथ हुने तिज विशेष कार्यक्रममा यो हाम्रो भाइले अपरेटर उहाँ चाहिँ हाम्रो पूर्णबहादुर सुनुवार भाइ हुनुहुन्छ, वडा कार्यालयलाई निःशुल्क 3 रोपनी जग्गा प्रदान गर्नुहुनेको छोरा अमर सुनुवारज्यूले पनि एउटा घन्टी चाहिँ उहाँको हास्ता बाहुलीबाट हिजो पठाउनु भएको छ, उहाँलाई पनि धन्यवाद छ। त्यस्तै यो एकै घरको भनौँ न, अब एकाइ नेपालको जात्रा हरेक घरको भने जस्तो होला उहाँहरूलाई, हुन त अब एकै घरको परेछ। मैले भाइ भाइहरूले सल्लाह गरेँ, हामी एउटा गजुर राखौँ भन्दाखेरि होइन, हामी आफ्नो राखौँ भने कुरा गर्नुभयो। अनि उहाँले चाहिँ एउटा यो शिवको किराँतेश्वर शिवको मूर्ति खरिद गर्छौँ हामी भनेपछि हामी दम्पति चाहिँ दुईजना मात्रै अनि यो गजुर किन्ने क्रममा अब होला यो तमासा देखाएको होइन, मैले अघि पनि भनिसकेँ, पाउनु लिनु केही पनि छैन, जति जन्म त्यही लामो छ, रित्तो आयो रित्तै गयो, यो भनेको देखिने कुरा हुन्। मुख्य कुरा मैले यो दिनुको कारण चाहिँ मेरा आमाले 2026 साल कार्तिक 11 गते जन्म गराउनु भयो पृथ्वीमा। त्यस पश्चात मैले विभिन्न कामले गर्दा, विभिन्न बातचितले गर्दा चाहिँ अब जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो। त्यस्तै उहाँको चाहिँ परलोक 2050 सालदेखि 2064 सालसम्म निःशुल्क रूपमा नामैले भन्छन् स्वयंसेविका काम गर्नुभयो र 64 सालमा उहाँ परलोक हुनुभयो। आमाको नाममा मैले केही पनि धर्म गर्न सकेन अनि हामीले कुनै सप्ताह गर्न सकेनौँ, कुनै पूजाआजा गरेनौँ। हामीले सिर्फ 13 दिन बार्यौँ, त्यसबाट पछि गएर वर्ष दिन फुकायौँ अनि पूर्णिमाले सेवाहरू गर्न सकेन आमाको लागि। यदि आमा हुनुभयो भएदेखि अहिले हामी अर्को स्थितिमा हुन्थ्यौँ होला जस्तो लाग्थ्यो। आमाभन्दा ठुलो केही पनि रहन्छ। हिजो अस्ति भर्खर मैले पनि पढेँ, एउटा स्ट्याटसमा साथीले लेख्नुभएको छ, आमा पहिलो बास, आमाको पहिलो गर्भ बस्ने, त्यसभन्दा पछि आमाको पहिलो हात भनेको काखमा हामी बस्ने, त्यस्तै त्यस्तै कुरा लेख्नुभएको थियो। त्यो हेर्दा पनि मलाई चित्त बुझ्यो। धन्यवाद छ आमालाई। मेरो आमाले चाहिँ जन्माउनु भयो र त्यो दुःख सुखले जे जस्तो हुन्छ पढेर अब म जानी नजानी गाउँको मान्छेलाई सेवा गर्न पाएँ भन्दै अब यो मेरो अब समय पनि धेरै लिनु भएन। त्यसैको स्मरणमा मैले यो आफ्नो पसिनाले किनेको 8 आना जग्गा निःशुल्क रूपमा मैले प्रदान गरेको हुँ। कुनै तर तमासा देखाएको होइन। मैले याद आयो आउँछ भन्नुहुन्थ्यो, उहाँले पढाउनुहुन्थ्यो।
पहिले हातमा अठ्याएर क ख पनि लेखाउनु भयो आमाले। दुःख सुख हरेक दुःख थियो पहिले त्यो पढ्नुको लागि। अहिलेको जमानामा बच्चा गर्भमा बसेको छैन, सबै कुराहरू तयारी हुन्छ, जुत्ता हरेक कुराहरू र सबै कुराहरू तयारी छ। अब हामीले अरबौँ खरबौँ सम्पत्ति लगाएर पनि आमाको मुख होइन, आफूले जन्म दिएको बाबाआमाको मुख चाहिँ आमाको मुख चाहिँ देख्न पाइनु रहेनछ। त्यसैले गर्दाखेरि यो आजीवन रहोस्, सधैँ बाँचिरहने कुरा हुँदैन। जाहेरको कारण तर पनि अब 3-4 वर्ष बाँकी छ। त्यसैले अब उहाँको सम्झनामा मैले यो जग्गा निःशुल्क दिएको हुँ। र यो माथिल्लोपट्टि चाहिँ अब जम्मा 8 आना हो जग्गामा, यो पनि धेरै माथि कोपेको छ। सुरुमा भयो यो बनाउने भन्ने कुरा आएको थियो, त्यसमा दिने नदिने भन्ने कुरा भएन, आफ्नै यो सीमा नै पर्ला भन्नुभएको होला। तर मलाई यो चिल्लो ठिकै छ नि त, के भयो र भन्ने कुरा भयो। यो पछि विभिन्न रोडको मापदण्ड आउलान्, यो जग्गाको पनि आफ्नो सासुमना होला। हामीले पनि अब आफ्नो जग्गाको कब्जा मैले कति दिएँ भन्ने कुरो यहाँ पनि हामीले अमिन साहब हुनुहुन्छ, चित्रकार गरेर यसलाई पनि तारघेराबार इतिहासम्म रहने गरी तारघेराबारको लागि पनि हामीले माग गर्नुपर्ने कुरा हुन्छ। अब यहाँ 3 लाख रकम खिजिदेम्बा गाउँपालिकाबाट, हुन त यो शीर्षकमा आएको होइन, यो शीर्षक चेन्ज गर्ने कुराहरू आयो। अब त्यसको लागि पनि फेरि यस वर्ष 81-82मा आएको जो 3 लाख 82-83मा फेरि शौचालयको लागि फेरि 1 लाख पैसा विनियोजित गर्नुभएको छ। पालिका स्तरीय रकमबाट 3 लाख रकम विनियोजित भएर यो जुन मन्दिर निर्माण गराउन सफल बनाउनु हुने हाम्रा पालिका टिम र पालिका उपाध्यक्षज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यस निर्माण कमिटीमा धेरै दुःख साथ, पानी भन्नु भएन, टिका भन्नु भएन, दुःख छ काम गर्नलाई टाइममा विभिन्न बाधा अर्चनाहरू आउँछन्, कहिले के पुग्छ कहिले के पुग्दैन। त्यसमा दुःख साथ यो निर्माण सम्पन्न गर्न सफल हुनुभयो। निर्माण समितिहरूलाई र यो आमा समूह सञ्जाल व्यवस्थापन समितिलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै म आफ्नो वक्तव्य यही अन्त्य गर्दछु। हवस्, धन्यवाद।
धन्यवाद वडा सदस्यज्यूलाई, वडा सचिवज्यूलाई। र यो पूर्ण दाइले नि भर्खरै यो निर्माण समिति चाहिँ देखा परेन भन्नुभयो हो, आज कोही पनि देखा पर्नु भएको छैन। यो बर्खा मास हो, बर्खा मासमा जेठ असार लगभग लगाउनु भयो उहाँहरूले। पानी तर तर चुहाएर गिटी बालुवा ढुङ्गा गरेको हामीले नि आँखामा देखेका छौँ। तैपनि उहाँहरूलाई हामीले केही गर्न केही दिन नसके पनि एउटा धन्यवादको पात्र चाहिँ हामीले बनाउनु पर्थ्यो, एउटा खदक भए पनि लगाइदिनु पर्थ्यो होइन। उहाँहरू आइदिनु भएन। अब यो किन आइदिनु भएन?
मलाई बाँकी होला।
के भन्न चाहन्छु भने कहिलेकाहीँ हामीले चाहिँ उहाँले गत वर्ष चाहिँ दुईटा शीर्षकमा बजेट माग्नु भएको थियो, पेटी निर्माण टोयलेट र मन्दिर भनेर माग्नु भएको थियो। मलाई सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो पेटी र टोयलेट नै हो जस्तो लागेर त्यो टोयलेट र पेटीमा चाहिँ बजेट विनियोजन गरेको थियो। पछि उहाँहरूले होइन हामी मन्दिर नै बनाउँछौँ यसरी नै सक्थ्यो र फरक शीर्षकबाट फेरि परिवर्तन गर्नुभयो। कहिलेकाहीँ हामी चाहिँ के बनाउने कन्फर्म पनि हुनुपर्छ र त्यही शीर्षकमा बजेट माग्दा राम्रो हुन्थ्यो भन्ने मलाई लागेको विषय हो। त्यही भएर चाहिँ बिचमा संशोधन गर्दा नि कहिलेकाहीँ चाहिँ ढिला हुन्छ, वैशाखमा पनि कहिलेकाहीँ समस्या हुनसक्छ हिउँदे समय। त्यो हुँदा त तपाईँहरूलाई काम कार्यहरू गर्नको लागि चाहिँ समय अभाव हुन्छ, ढिला हुन्छ, तुरुन्तको तुरुन्त बर्खा पसिसकेको हुन्छ, सामानहरू चाहिँ ढुवानी गर्नलाई पनि समस्या हुन्छ। त्यही भएर पनि यहाँहरूले चाहिँ कम्तीमा के बनाउने 1-2 नम्बर गरेर पनि बजेट माग्दा पनि 1 नम्बरमा चाहिँ यो गर्ने, 2 नम्बर यो भनेर चाहिँ माग्नुभयो भने नि कति राम्रो हुनेछ। र हामीलाई चाहिँ सबैभन्दा अहिले आवत जावतमा समस्या भएको छ, यसपालि सबैभन्दा कम पानी परे जस्तो लाग्छ मलाई।
तर सबैभन्दा धेरै खिजिदेम्बा गाउँपालिकामा चाहिँ सबैभन्दा धेरै चाहिँ बाटोहरू बिग्रिएको छ। त्यही भएर पनि आज हामी चाहिँ चर्नाइलो घुमेर चाहिँ यहाँसम्म आयौँ। कम्तीमा यो बाटो पनि निकै अप्ठ्यारो छ। अब चाहिँ स्तर उन्नतिको काम अब दसैँ पछाडि अथवा दसैँ अगाडिबाट सुरु हुन्छ र हाम्रो दसैँको कारणले पनि हामीले धेरै बाटोहरू चाहिँ तुरुन्तका तुरुन्त नै बनाउँछौँ। अब 15 पछि बनाउन सुरु गर्छौँ। हिजो अस्तिको दिन पनि जेसिबीलाई तल खोलामा पठाएको थियो। कम्तीमा खोला पन्सायो भने बाइक चाहिँ ओहोर दोहोर गर्न सक्यो भने कम्तीमा खिजिकाती आउनलाई समस्या हुँदैन र गाउँपालिका जान पनि समस्या हुँदैन भनेर पठाएको थियौँ। तर अफसोस त्यो मेसिन चाहिँ के मेसिनमा समस्या आएर एउटा पाइपै भाँच्यो। त्यही भएर पनि मेसिनले चाहिँ काम गर्न सकेको छैन। त्यही भएर नै अघि हाम्रो चाहिँ यहाँको वार्ड सदस्यज्यूले नि भन्नुभएको छ, अब तुरुन्तै हामी त्यस्तो अप्ठ्यारो ठाउँहरू कसरी चाहिँ त्यसलाई चाहिँ पन्साउन सकिन्छ, ओहोर दोहोर आवत जावत गर्न सकिन्छ, त्यस्ता बाटोहरू चाहिँ तुरुन्त नै खुलाउने चाहिँ बाचा गर्दछु। र बाँकी यहाँ एकपल्ट छमछम नाचेर हामी पनि गाउँपालिकातिर लाग्छौँ। धेरै कुरा भन्नुभन्दा पनि आज सबैजना नाच्ने हो। हाम्रो चाहिँ सधैँ पनि अब गाउँपालिका हामी बिच यहाँ चाहिँ यहाँका नागरिक बिच सधैँ पनि फोनमा भेटघाट हुँदा सबै कुराहरू भइ नै राखेको हुन्छ। त्यसको लागि पनि यहाँहरूप्रति धन्यवाद दिँदै र आमा फुलबारी आमा स्वास्थ्य आमा समूहलाई एउटा सम्मान पनि गाउँपालिकाले गर्नुभएको छ। यो फुलबारी स्वास्थ्य आमा समूहलाई म मनैदेखि मेरो तर्फबाट र गाउँपालिकाको तर्फबाट यो आमा समूह सञ्जालको अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले चाह्यो भने कति सजिलै र कति छिटै पनि निर्माण हुने रहेछ। यस्तो सुन्दर मन्दिर निर्माण भएको छ। कहिलेकाहीँ मान्छेको जीवन हो, मान्छेको जीवनमा हरेक कुरा सिक्दै जानुपर्ने हुन्छ। सिकाइ कहिले पनि अन्त्य हुँदैन। आज के भयो त्यसलाई गुनासो लिनुभन्दा नि भोलिको दिनमा यसलाई राम्रो बनाएर अघि बढौँ भन्ने भावना यहाँहरू सबैमा चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। हामी जति सिक्छौँ त्यति नै समस्याहरू नै आउँछ। समाजसेवामा अगाडि बढेको हात खुट्टाहरूलाई जहिले पनि काम गरेको मान्छेलाई केही न केही गुनासोहरू आउन नै सक्छन्। त्यही भएर हामी छलफलबाट राम्रो निष्कर्ष निकालौँ, भोलिको दिनमा हामी अझ राम्रो गर्ने प्रयास गरौँ। यो नै हाम्रो चाहिँ जीवन हो मलाई भन्ने लाग्छ। त्यही भएर पनि सानो कुरालाई लिएर यहाँहरूले चाहिँ त्यसलाई विवादको रूपमा नलिनुहोस्। हामी राम्रो गर्न लागिरहेको छौँ। हामी सबै मिल्यो भने राम्रो हुने हो। एकैजनाले गर्यो भने धेरै कुरा केही कुरा बिग्रिन पनि सक्छ। त्यही भएर हामी सबै छौँ, हामी सबैले एकअर्काको चाहिँ सल्लाह लिएर अघि बढौँ भन्न पनि चाहन्छु। र यो आज चाहिँ हरितालिका तिजको फेरि पनि यो शिवले हामी सबैलाई शक्ति प्रदान गरून्। तपाईँहरू सबैलाई म फेरि पनि शुभकामना व्यक्त गर्दै मेरो र आज मलाई बोलाइदिनु भयो, यहाँसम्म आउने अवसर जुटाइदिनु भयो। तपाईँहरू सबैसँग भेट गर्ने अवसर पनि मिल्यो। लामो समयपछि भेटघाट पनि भएको थिएन। यो यहाँ चाहिँ बसेर हामी।
ठ्याक्कै दुईटा बुढा राख्छ।
दुईटा बुढा खिचेको।
हजुर।
काठमाडौँबाट कहिले आएको है? अब कहिले जाने?
अब झुन्डाउनु पर्छ नि। चाहिँ मूर्ति यहाँ चाहिँ शिव पार्वती गणेशको मूर्ति छ भने यहाँ चाहिँ गणेशको छ, गणेशजी गणपति बाप्पाको। यो चाहिँ हाम्रो घन्टीको फेरि हामीले दिएको, यो निकोन भ्लग्सबाट आएको घन्टी। निकोन, सृजना अनि श्रीनिस।
ग्रुप डान्स गरेर भरपूर